नेपाल सरकारले विद्यालय कर्मचारीलाई चाहिँ न्यूनतम पारिश्रमिक पनि नदिएको, एकदमै थोरै दुई होइन हातमुख जोड्न पनि नपुग्ने तलब दिएको, तलब चाहिँ 10,000 12,000 तलबमा चाहिँ कार्य गरेको कारणले चाहिँ आज विद्यालय कर्मचारीहरू 117 विद्यालय कर्मचारीहरू चाहिँ आज गरिरहेका छन्। आज हामी भद्रकालीको मन्दिरबाट हामी चाहिँ माइतीघर मण्डलामा हामी सभामा परिणत हुँदैछ आन्दोलन। यतिखेर हाम्रो एकजना कर्मचारी साथी हुनुहुन्छ, उहाँ चाहिँ हजुर कहाँबाट हजुर चाहिँ केमा पदमा कार्यरत हुनुहुन्छ भन्नुहोस् त? विद्यालय कर्मचारी हुनुहुन्छ। तपाईँको तलब त्यहाँ कति छ ठ्याक्कै भनिदिनुहोस्। हजुर 17,000। ल हेर्नुहोस्, आजको यस चाहिँ महँगी बढिरहेको अवस्थामा विद्यालय कर्मचारीहरू जम्मा 17,000 तलबमा चाहिँ कार्य गर्न चाहिँ एकदमै बाध्यताको अवस्था सिर्जना भएको छ। यो सम्बन्धित सरकारले चाहिँ सबैको ध्यान जाओस्। यदि सरकारले यो कुरा सुनेन भनेदेखि पर्सि असारको 1 गतेबाट चाहिँ हामी विद्यालय ठप्प गर्न पनि हामी तयार छौँ भन्ने चाहिँ मिसनका साथ आज हामी चाहिँ विद्यालय कर्मचारीहरू 17वटा विद्यालयका कर्मचारीहरू चाहिँ यहाँ हजारौँ विद्यालय कर्मचारीहरू चाहिँ टन्टलापुर घाममा चाहिँ हामी यहाँ चाहिँ आन्दोलन गरिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ यहाँ आज जेठको 31 गते एकदमै टन्टलापुर घाममा चाहिँ हामी चाहिँ पानी पनि नखाइकन रिले अनसन बसेर हामी अहिले माइतीघर मण्डलामा जाँदैछौँ। यहाँ हामीसँग एकजना चाहिँ विद्यालय कर्मचारी हुनुहुन्छ, उहाँको चाहिँ हामी यहाँ चाहिँ अन्तर्वार्ता। नमस्कार, कुन ठाउँमा? सल्यानको कुन स्कुलबाट हो हजुर?
म शहीद भरत पाक्साउ नगरपालिका 5
शहीद भरतबाट। हजुर त्यहाँ हजुर, अनि त्यहाँ चाहिँ हजुर कुन पदमा कार्यरत हुनुहुन्छ?
कार्यालय सहयोग।
कार्यालय सहयोगमा हुनुहुन्छ। अनि त्यहाँ चाहिँ के गरिरहेको छ सरकारले, कति दिन्छ, नगरपालिकाले कति थपेको छ, के अरे गाउँपालिकाले कति दिएको छ तलब बताइदिनुहोस्।
तलब हाम्रो 8,000 माथिबाट तलब थपिएको छ अनि 7,000
हजुर, जम्मा तपाईँले कति पाउनुहुन्छ तलब महिनाको?
15,000
के महिना महिनामा पाइरहनुहुन्छ?
महिनामा पाइएको थियो। अब के हो खै
अनि तपाईँलाई यहाँसम्म आउनको लागि चाहिँ प्रहरले चाहिँ के सहयोग गर्नुभयो कि नजा भन्नुभएको थियो, त्यो नि बताइदिनुहोस्।
सहयोग गर्नुभएको छ।
गर्नुभएको छ? ल ठिक छ। अनि हजुर आएको कति दिन भयो यहाँ कार्यक्रममा?
यहाँ आएको 5 दिन हुन्छ।
5 दिन भयो। ल हेर्नुहोस् दर्शक महानुभावहरू, 5 दिनबाट चाहिँ यहाँ चाहिँ काठमाडौँमा चाहिँ एकदमै टन्टलापुर घाममा विद्यालय कर्मचारीहरू एकदमै थोरै तलब, बिहान बेलुका खाना लाउन पनि नपुग्ने, एकदमै थोरै 10,000 15,000 तलबमा चाहिँ काम गर्न बाध्य छन्। त्यही पनि विद्यालयका चाहिँ प्रहरी व्यवस्थापन समितिका अध्यक्षहरूले चाहिँ जान नदिने अवस्था पनि सिर्जना भएको कारणले गर्दा बल्ल बल्ल चाहिँ उहाँहरू चाहिँ आइपुग्नु भएको छ। यहाँ अझ हामी अर्को एउटा विद्यालय कर्मचारीसँग चाहिँ जोडिन चाहन्छौँ। हजुरको नाम के हो, नाम बताइदिनुहोस्।
मेरो बाबुराम तामाङ,
बाबुराम तामाङ। कुन जिल्लाबाट हो हजुर बताइदिनुहोस्?
सिन्धुलीबाट।
सिन्धुलीको कुन स्कुल हो हजुर भन्नुहुन्छ?
मेरो विद्यालय घ्यामटार, माध्यमिक विद्यालय घ्यामटार कार्यालय छ।
हजुर कार्यालय सहयोगी। हजुरको त्यहाँ चाहिँ ठ्याक्कै भनिदिनुहोस् कति तलब छ बताइदिनुहोस् त।
मेरो स्केल भनेको अब यसो भन्दाखेरि त्यही त हो नि, गाउँपालिकाबाट दियो हो कि के हो, अब 15,000।
15,000 दिएको छ। 13,500 चाहिँ केन्द्रबाट, बाँकी चाहिँ थपथाप गरेर चाहिँ गाउँपालिकाले दिएर तपाईँलाई 15,000 दिएको छ।
हजुर,
अनि के तपाईँ 15,000 तलबमा चाहिँ तपाईँलाई पुगेको खाना लाउन पुगेको त?
के पो हुनु अब त्यो अब दुःख सुख गर्ने होइन, सरकार दिन्छ भनेर आशा भएर काम गरेको बसिन्छ।
ए अनि के छ अनि हजुर त्यहाँ चाहिँ हरूले अनि त्यसपछि समितिका आज यो के अरे आन्दोलनमा सहयोग गर्नुभयो कि नजा भएको थियो?
अहिले चाहिँ मेरो हेड सर र बसेर चाहिँ अब तपाईँहरूको आन्दोलन छ भने जानुहोस्, अझ केही फाइदा हुन्छ भने गर्नुहोस् भनिरहेको छु म।
अनि चाहिँ के अरे विद्यालय कर्मचारी परिषद बाहेक अरू नेवी सङ्घहरू सङ्घ सङ्गठनहरूले चाहिँ कतिको सहयोग गरेको जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ उहाँहरूसँग चाहिँ अहिलेसम्म मैले सल्लाह सुझाव दिएको छैन होइन।
हजुर,
अब हेड सर र व्यवस्था समितिको अध्यक्षले चाहिँ तपाईँहरूको त्यस्तो कार्यक्रम छ भने जानुहोस् भनेर चाहिँ बिदाई दिनुभएको छ।
ए कति दिन भयो हजुर आउनुभएको ठ्याक्कै भन्नुहोस्।
म अस्ति दिन भनेपछि 3 दिन भयो।
अनि अब चाहिँ विद्यालय कर्मचारीको माग सम्बोधन भएन भनेदेखि अब के गर्ने योजनामा हुनुहुन्छ?
अब गर्ने त अब हाम्रो माग अब पुरै हुन्छ भन्ने आशा अन्तिमै भन्छ होइन, अन्तिमै अब लडाइँ भए पनि अन्तिमै अब अन्तिममा चाहिँ हुन्छ भन्ने आशा चाहिँ गर्नुहोस्, अब हुन्छ भन्छ, त्यही भएर चाहिँ अब लडाइँ पनि खेलिरहेछ आन्दोलन।
हजुर हस् त, धन्यवाद है त। तपाईँले सुनि नै हाल्नुभयो, एकजना विद्यालय कर्मचारी कार्यालय सहयोगीले चाहिँ जम्मा महिनाको 15,000 तलबमा चाहिँ कार्य गर्न बाध्यता छ। जुनसुकै ठाउँमा पनि काम गर्दाखेरि चाहिँ न्यूनतम 20,000 तलब स्केल पनि थोरै नै हो। त्यही पनि चाहिँ यस्तो महँगीको जमानामा खाना लाउन पनि नपुग्ने खालको चाहिँ तलब जम्मा चाहिँ 15,000 तलबमा चाहिँ विद्यालय कर्मचारीहरू काम गर्नुपर्ने अवस्था बाध्यता सिर्जना भएको छ। यो चाहिँ खाउँ भने दिनभरिको, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने चाहिँ कान्छाको अनुहार भने कस्तै भएको छ। विद्यालय कर्मचारीहरूलाई चाहिँ जागिर।
अब यतिखेर हाम्रो बिचमा अर्को एउटा विद्यालय कर्मचारी हुनुहुन्छ, उहाँलाई म चाहिँ कार्यक्रममा स्वागत गर्छु। हजुर हजुर नमस्कार। हजुर, हजुरको शुभ नाम बताइदिनुहोस्।
नमस्कार नमस्कार। मेरो नाम दिल्लीबहादुर खत्री, कञ्चनपुर जिल्ला, बेलौर नगरपालिका 10, भगवानपुर माविपुरा, सुदूरपश्चिम।
दिलीप बहादुर खत्री। हजुर कुन कञ्चनपुर जिल्ला भनेपछि यो चाहिँ सुदूरपश्चिम। हजुर, अनि हजुर आज यहाँ आउनुभएको छ, कति दिन भयो हजुर यहाँ आउनु थाल्नु भएको?
आज 27 गते 28 गते सुरु छ यहाँ।
हजुर, तपाईँ नियमित रूपमा हुनुहुन्छ यहाँ।
ल आज कति नियमित रूपमा नियमित रूपमा।
अनि तपाईँको त्यहाँ चाहिँ विद्यालय कर्मचारीहरूलाई हजुर कति तलब दिन्छ त्यहाँ?
अब नेपाल सरकारले तोकेको 8000 छ, 8000 र 13,500 हो।
हजुर हजुर,
अब त्यसमा अब के भनौँ, काठमाडौँमा बसेर सिद्धिने जस्तो छ, त्यो पनि कहाँबाट चल्ने, कसरी चल्ने, चल्ने कुरै आउँदैन।
त्यही तलबले तपाईँको घरबार चलेको हो त? हजुर, अनि के छ अनि तपाईँको चाहिँ त्यहाँ चाहिँ यहाँ काठमाडौँसम्म आउनको लागि चाहिँ व्यवस्थापन समितिको अध्यक्षहरू, अनि त्यसै गरी चाहिँ नगरपालिकाका मेयर उपमेयरहरू, त्यसै गरी चाहिँ शिक्षकको चाहिँ प्रधानहरूले के यहाँ आउने गर्नुभयो,
सहयोग गर्नुभएको छ, आर्थिक सहयोग नगरे भौतिक रूपले एकदम सहयोग छ हामीलाई, गर्नुभएको छ हामीलाई।
सहयोग गर्नुभएको छ है?
उहाँलाई पनि धेरै धेरै माग के हो भने हाम्रो नीति तथा कार्यक्रम आएको 127 नम्बर बुँदा लागू गराउनको लागि हाम्रो यो माग हो।
अनि तपाईँहरूको ठ्याक्कै माग के हो बताइदिनुहोस्। हजुर
127 नम्बर त्यो राष्ट्रपतिबाट आह्वान गरिएको थियो कि विद्यालयका कर्मचारीको व्यवस्था गरिनेछ भन्ने, त्यो चाहिँ लागू गराउन लागि यो हाम्रो अनसन हो।
हजुर, यदि तपाईँको माग अझै पनि सम्बोधन भएन, देशमा चाहिँ आर्थिक मन्दी कायम भएको छ, देशमा सरकारले तलब बढाउन सक्दैन भनिरहेको छ, यदि तलब तपाईँको चाहिँ बढेन भने के गर्नुहुन्छ अब?
तलब त अब कानुनी हिसाबले यो हामीले मुद्दा जितेको कुरा हो, सर्वोच्च अदालतबाट पनि हामीले लगभग 4-5 वर्ष जितेको कुरा हो र यो सर्भिस लको आधारमा पनि हामीले पाउनुपर्छ। हामी आन्दोलनमै छौँ, आन्दोलनमै रहनेछौँ।
ए हस्, धन्यवाद है त। तपाईँले देखि नै हाल्नुभयो आदरणीय दर्शक महानुभावहरू, हामीले चाहिँ विद्यालय कर्मचारीहरूसँग प्रत्यक्ष रूपमा चाहिँ अन्तर्वार्ता लिनेछौँ। तपाईँले देखिरहनु भएको छ विद्यालय कर्मचारीहरू 15,000, 16,000, 17,000 तलबमा चाहिँ आजको यस्तो महँगीको चाहिँ महँगीले खाएको अवस्थामा चाहिँ विद्यालय कर्मचारीहरू थोरै तलबमा काम गर्न चाहिँ बाध्य छन्। त्यसै गरी कतिपय विद्यालयमा विद्यालयका प्रधान अध्यापक, विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूले पनि आन्दोलनमा चाहिँ नजा भनेको अवस्था पनि यहाँ सुनिरहेको छ। अब सम्पूर्ण विद्यालय कर्मचारीहरू चाहिँ अब आज यहाँ एकजुट भइसक्नु भएको छ। असार 1 गतेबाट विद्यालय नै बन्द गर्ने घोषणा पनि गरिसक्नु भएको छ। अब समयमै सरकारले सुनेर विद्यालय कर्मचारीको चाहिँ जायज मागहरू सम्बोधन गरोस् भन्ने हामी चाहना गर्दछौँ। यतिखेर हाम्रो बिचमा एउटा विद्यालय कर्मचारी अर्को हुनुहुन्छ, उहाँलाई चाहिँ सम्पर्क गर्न चाहन्छु। हेलो, हजुरको नाम के हो बताइदिनुहोस्, इन्टरभ्यू दिनुहुन्छ? हजुरको नाम के हो बताइदिनुहोस् भने यो युट्युबमा आउँदैछ कि? हजुर हजुर हजुर, कुन ठाउँबाट आउनुभयो? हजुर, अनि हजुर त्यहाँ कुन पदमा कार्यरत हुनुहुन्छ? अकाउन्टेन्ट? ए, सहयोगीमा हुनुहुन्छ। अनि त्यहाँ हजुरको तलब कति छ ठ्याक्कै बताइदिनुहोस् त। ए, त्यही भएर हजुरहरूको चाहिँ थोरै तलब भएको कारणले गर्दाखेरि चाहिँ आज आन्दोलनमा आउनुभएको छ होइन? हस् हस्, धन्यवाद। हस्, देखिहाल्नुभयो एकदमै चाहिँ टन्टलापुर घाममा विद्यालय कर्मचारीहरू यहाँ चाहिँ आन्दोलन गर्दैछन्। एकदमै थोरै तलब, बिहान बेलुका हात मुख जोड्नको लागि पनि नपुग्ने तलब, जम्मा 13,000, 14,000, 15,000 तलबमा चाहिँ विद्यालय कर्मचारीहरू काम गर्नुपर्ने बाध्यताको कारणले गर्दाखेरि आज हामी यहाँ सबै विद्यालय कर्मचारीहरू यहाँ 17वटै जिल्लाको हजारौँ विद्यालय कर्मचारीहरू चाहिँ यहाँ चाहिँ आन्दोलनमा आएका छौँ। यदि आन्दोलन सम्बोधन नभएको खण्डमा असार 1 गतेबाट विद्यालय नै बन्द गर्ने योजना बनाएर विद्यालय कर्मचारीहरू सबै चाहिँ यहाँ चाहिँ एकजुट भएर आउनुभएको छ। यतिखेर हाम्रो बिचमा एकजना विद्यालय कर्मचारी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुरको नाम के बताइदिनुहोस्।
मेरो नाम पदम बहादुर बटला हो।
हजुर कुन ठाउँबाट हो?
म अछामबाट, अछाम रामरोशन गाउँपालिकाबाट, सुदूरपश्चिमबाट।
अछाम भनेपछि हाम्रो सुदूरपश्चिमबाट भयो हजुर। अनि हजुर त्यहाँ चाहिँ कुन पदमा कार्यरत हुनुहुन्छ?
म लेखापालमा कार्यरत छु।
लेखापालमा कार्यरत हुनुहुन्छ।
हजुर।
अनि हजुरको त्यहाँ चाहिँ ठ्याक्कै तलब कति छ बताइदिनुहोस्।
तलब 13,500।
13,500 छ, त्यति मात्रै हो?
हजुर।
अनि त्यति तलब तपाईँलाई पुगेको छ त?
पुग्दैन हजुर, खाना लाउन केही पनि छैन।
त्यही भएर आन्दोलनमा।
त्यही भएर आन्दोलन आउन लाग्छौँ।
अनि सरकारले के गरोस् भन्ने चाहनुहुन्छ तपाईँ?
सरकारले हाम्रो तलबको ग्यारेन्टी गरोस् होइन, सेवा सुविधा दियोस्, हामीलाई खाना लाउने पुग्ने गरोस् अनि दरबन्दी कायम गरोस् भन्ने हाम्रो माग हो।
हजुर, हस्, धन्यवाद। हस् हजुर, देखिरहनु भएको छ तपाईँले यहाँ चाहिँ विद्यालय कर्मचारीहरू, हजारौँ विद्यालय कर्मचारीहरू चाहिँ एकजुट आन्दोलन गरेर माथि घर मण्डलामा चाहिँ गएर सभामा परिणत हुँदैछ आन्दोलन।
हवस्, हुन्छ, नमस्कार।
अब चाहिँ चाँडै नै सरकारले सुनेर विद्यालय कर्मचारीको यो माग सम्बोधन गर्नको लागि अनुरोध गर्दै आजको लागि म नवराज बासुटा पनि यो च्यानल युट्युब नेपालबाट बिदा हुन्छु। हस् त, नमस्कार, धन्यवाद।